साझा सवालमा विद्या चापागाईको नमस्कार। समाज र राजनीतिबाट नेपाली युवाहरू के चाहन्छन् त? आज साझा सवालमा हामी 30 वर्षभन्दा कम उमेर समूहका युवाहरूसँगको बहसमा छौँ। मेरो ठ्याक्कै अगाडि रुबिन गन्धर्व हुनुहुन्छ। 62-63को जनआन्दोलनको बेलामा सारङ्गी बजाउँदै आन्दोलनमा लागेको फोटोहरू, तपाईँका तस्बिरहरू पत्रपत्रिकामा निकै धेरै देख्यौँ, रेडियो टेलिभिजनबाट तपाईँका गीतहरू धेरै देख्यौँ, सुन्यौँ। अहिले चाहिँ जिन्दगी कस्तो छ तपाईँको?
सामान्य नेपाली जुन नेपाली नागरिकहरूको सामान्य जीवन छ, रुबिन गन्धर्वको जीवन पनि सामान्य नै छ।
10 वर्ष अगाडि तपाईँ जे सोचेर त्यसरी सारङ्गी बजाउँदै गीत गाउँदै आन्दोलनमा होमिनु भएको थियो, फर्केर हेर्दा अहिले कस्तो लाग्छ? तपाईँले सोचेका के के कुराहरू चाहिँ पुरा भए के भएनन्?
नेपाली जनताले जुन सपना बोकेको थियो समृद्धि नेपालको, त्यो सपना पुरा भएको छैन। विदेश पलायन छ अहिले नेपाली युवाहरू, अधिकांश गाउँघर शून्य भएको अवस्था छ। मेरै गाउँमा, मेरै घरमा, मेरै दाईहरू, मेरो सबैजनाहरू विदेश हुनुहुन्छ। अहिलेको जुन पोलिटिकल पार्टीहरू, राजनीतिक दलहरूले चाहिँ नेपाली युवाको पीडा नबुझेको हो कि, यो देशलाई समृद्धि बनाउन नसकेको हो कि, जुन रेमिटेन्सले यो देशको अर्थतन्त्र धानिएको छ, देशमा उत्पादन छैन, रोजगारी छैन, दिनरात नेपाली युवाहरू विदेशिनु परेको छ। र अझै भन्न पर्दाखेरि त मलाई अझै पनि डरलाग्दो समस्या के देखेको छु भन्दाखेरि सङ्घीयतामा जाँदाखेरि जुन अब देश सङ्घीयतामा जाँदैछ, जुन युवा शक्तिहरू चाहिँ विकेन्द्रित भएर देशको सेवा गर्नुभन्दा पनि मेरो राज्य भनेर एक अर्कामा झगडा गर्ने भन्ने जुन खतरा मैले देखिरहेको छु अहिले, अलिकति डरलाग्दो समस्या हो कि जस्तो लाग्छ। त्यही विषयमा चाहिँ आज ठ्याक्कै यो सङ्घीयताको विषयमा के म नेपाली होइन र भन्ने त्यो गीत चाहिँ मलाई आज याद छ, त्यो भन्न चाहन्छु।
रुबिनजी अलिकति सुनाउनुहुन्छ?
हस्।
हस्।
के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामो गाडेको धुरीको डोबा छैन र, के म नेपाली होइन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामो गाडेको धुरीको डोबा छैन र, के म नेपाली होइन र। उकाली चढ्न नसकी ओह्राली बाटो झरेको, उकाली चढ्न नसकी ओह्राली बाटो झरेको, जिउँदै मर्न नसकी कसैको शरण परेको, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामो गाडेको धुरीको डोबा छैन र, के म नेपाली होइन र। बल्छी र धागा खेलिन्थ्यो मिसिन्थ्यो जहाँ दुई खोला, बल्छी र धागा खेलिन्थ्यो मिसिन्थ्यो जहाँ दुई खोला, फुल र पाती चढाउने देउराली ढुङ्गो होला, देउराली ढुङ्गो होला, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामो गाडेको धुरीको डोबा छैन र, के म नेपाली होइन र।
रुबिनजीको गीत सुनिसकेपछि अब अलिकति कुरा सुनौ न युवाहरूको, आजका युवाहरू के चाहन्छन्, के सोच्छन्, उनीहरूलाई के कुराले खुसी दिन्छ? तपाईँहरूमध्ये कसैको कुरा सुनौ।
म प्रकाश कोइराला, म चाहिँ वित्तीय साक्षरतामा काम गरिरहेको छु। मैले लास्ट इयर चाहिँ नेपालको प्रतिनिधित्व गरेर बेलायतको संसद भवनमा एउटा अवार्ड पनि जितेको थिएँ, ग्लोबल अवार्ड। मलाई चाहिँ एकदमै खुसी लाग्ने कुरा त्यो म्यासेज बक्समा, त्यो मेसेन्जरमा च्याट गर्दा कुटुङ टुङ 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 आवाज आउँछ नि, त्यो चाहिँ एकदमै खुसी लाग्छ।
कसको मेसेज आउँदा चाहिँ एकदम खुसी लाग्छ?
अभियसली आफ्नो मनपर्ने मान्छेको। त्यही भएर जब च्याट गर्न थाल्छु त्यो आवाजले चाहिँ केही राम्रो काम गर्नको लागि अर्थात् त्यो थकान मेटाइदिन्छ त्यो आवाजले चाहिँ।
हस्, धन्यवाद तपाईँलाई।
म विष्णु ढकाल। मलाई एकदम खुसी लाग्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो रत्न पार्कको बाटोमा हिँड्दाखेरि कोही मानिसको खुट्टा काटेर चाहिँ पुरा पाकेर झिङ्गा लागेर त्यो देख्दा चाहिँ अनि एकदम त्यो नेताहरूले चाहिँ के बुझोस् भने उहाँहरूलाई पनि एकचोटि हिँडेर मात्रै देखाउनुहोस् त्यो बाटो, अनि तपाईँले बल्ल दुःख बुझ्नुहुनेछ। र अनि त्यो बिरामीहरू देख्दाखेरि कोहीको खुट्टा हुँदैन, कोहीको हात्तीपाइले रोग लाएर बसेको छन् कतिजना, तपाईँको कतिजना। अनि म हिँड्दा म त्यो बाटो हिँड्छु प्रायः जस्तो, तर त्यो हिँड्दाखेरि मलाई त्यो देख्दा चाहिँ एकदम दुःख लाग्छ। तर नेताहरूले चाहिँ यो एउटा चाहिँ यो काम चाहिँ गर्दै चाहिँ एकदम मलाई धेरैभन्दा धेरै खुसी लाग्छ।
भनेपछि नेताहरू चाहिँ रत्नपार्कको बाटो लुखुर लुखुर त्यस्ता मान्छेहरू हेर्दै हिँडे भनेदेखि चाहिँ तपाईँलाई आनन्द लाग्छ।
मेरो नाम सुनिता नेमाफुकी, भक्तपुरबाट। म कृषि क्षेत्रमा काम गर्छु। उद्यमशीलता सृजनाको लागि सपोर्ट गर्छु। र साना साना त्यो मान्छेहरूले छ नि, त्यो 100 रुपियाँ पैसा गन्दा उसले अनुहारमा जुन चमक आउँछ त्यसले मलाई एकदम खुसी दिन्छ होइन। एउटाले तरकारी बेच्दा पनि टक्क पैसा गनेको त्यो 100 रुपियाँ धेरै मान्छेलाई केही पनि होइन होइन, तर 5-5 रुपियाँले त्यो 100वटा भएको भने कतिपटक गन्छ त्यसले। त्यो चाहिँ कुराले एकदम मलाई खुसी दिन्छ। त्यस कारण म त्यो हेर्नको लागि बानेश्वर चोकतिर पनि त्यो बेलुका तरकारी बेच्नेहरूलाई पनि हेर्न जान्छु कि कतिपटक झोलामा पैसा हुन्छ अनि पछि गनेर बस्नुहुन्छ, त्यसले खुसी दिन्छ।
साह्रै मिठो कुरा सुनाउनु भयो, धन्यवाद सुनिताजी।
मेरो नाम चाहिँ अनिता गिरी, घर ओखलढुङ्गा। अहिले खास विद्यार्थी राजनीतिमा संलग्न छु भन्नुपर्छ। र मलाई चाहिँ खुसी लाग्ने कुरो नढाँटेर भन्नुपर्दाखेरि जुन आफू चाहिँ राजनीतिमा लडिरहेको छु त्यतिखेर मैले जितेँ भने धेरै उत्साहित हुन्छु। जुन ठाउँमा अनि मैले भनेको मान्छे र मैले सोचेको मान्छेले जित्यो भने झन् धेरै म खुसी हुन्छु। त्यही नै हो, धन्यवाद।
अनि जितेर के के गर्यो भनेदेखि अझै खुसी मिल्छ होला।
अब त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने जुन जितेको मान्छेले चाहिँ व्यवहारमा परिवर्तन गरेर विशेष गरी विकट गाउँहरूमा जस्तो एउटा व्यवहारद्वारा त्यहाँको चालचलन रूढिवादीहरूलाई चाहिँ परिवर्तन गर्न सक्नुपर्छ। लगायत अन्य राम्रा सकारात्मक व्यवहार र सैद्धान्तिक कुरालाई अगाडि बढाउने मान्छे चाहिँ मलाई जितेको एकदम मनपर्छ।
खुसीको कुरा गऱ्यौँ हामीले। अब अलिकति तपाईँले आफ्ना वरपर देखेका, तपाईँलाई देख्दा पनि एकदम मन कुडिएर आउने भन्छ नि, हो त्यस्तो क्षणहरूको अलिकति कुरा गरौँ न। त्यस्ता कुराहरू के के छन्? कालो चस्मा पनि लाउनु भएको छ, दृष्टिविहीन हुनुहुन्छ उहाँ।
मेरो नाम तृषा लामा। मलाई सबैभन्दा दुःख लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि सानो बच्चाहरू जो चाहिँ अब उमेरमा हेर्दाखेरि भर्खर 6-7 वर्ष भएको हुन्छ, उहाँहरू चाहिँ कस्तो भने त्यो कसैको घरमा कसैको पसलमा एकदम काम गरेर भाँडा माझेर बसिरहेको हुन्छ। र मैले पढेको अनुसार चाहिँ हाम्रोमा चाहिँ बाल अधिकार भनेर सुनिश्चित गरेको छ अरे, तर त्यस्तो एकदमै धेरै त्यस्तो कुराहरू सुन्न पाइन्छ र एकदम नराम्रो लाग्छ। दुःख लाग्ने कुरा भनेकै त्यही हो कि सानसानो उमेरका बच्चाहरू चाहिँ काम गरेर एकदम धेरै काम गरेर बसिरहेका हुन्छन् अरूको घरमा पसलमा।
तपाईँ पसलमा चिया खान जाँदा चिया ल्याइदिने चाहिँ सानो 5-6 वर्षको।
हजुर, त्यस्तै जस्तो म कलेजमा पढ्छु र कलेजमा साथीहरूले चिया भनेर मगाउँछन् अनि सानो बच्चाले आइरहेको हुन्छ चिया दिन, त्यो साह्रै नराम्रो लाग्छ, त्यो क्षण एकदम नराम्रो लाग्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद। समाजका अरू एकदमै चित्तै नबुझ्ने कुराहरू के के हुन्?
मेरो नाम चाहिँ किरण चामलिङ हो। म चाहिँ थिएटरमा काम गर्छु है, विभिन्न ड्रामाहरू गर्छु। जस्तै अझै पनि हाम्रो आफन्तहरू समाजले हामी जुन थिएटर गरिरहेको छ यिनीहरूले चाहिँ एउटा पेसाको रूपमा सोच्न सकेको छैन है। जस्तै कति आफन्तहरूले भन्छन्, बाबु तिमी के गर्छौ? म नाटकहरू गर्छु, थिएटर गर्छु। बुझेँ कि नाटक त गर्छौ, काम चाहिँ के गर्छौ भन्ने क्या। थिएटरमा सम्पूर्ण टाइम दिइरहेछ, तर पनि एउटा पेसागत रूपले चाहिँ सबैले सोच्न सकेको छैन।
भनेपछि पेसाप्रतिको सम्मान चाहिँ तपाईँलाई नहुँदाखेरि दुःख लाग्यो।
जस्तै सबैले त्यो बुझ्न सकेको छैन अहिले पनि समाजका आफन्तहरूले पनि। अहिले पनि यो थिएटरमा धेरै मान्छेहरू कति आउन चाहेर पनि कति ढाँटेर आइरहेको हुन्छ, पढ्न आइरहेको हुन्छ होइन। थिएटरमा इन्ट्रेस्ट भएर पनि त्यो सबैले सपोर्ट नगरेको अवस्था छ।
यहाँ अरू को को हुनुहुन्छ? आफ्नो पेसालाई अलिकति मानिसहरूले सम्मान गर्दैनन्, अलि हेयको दृष्टिले हेर्छन् भनेर आफूलाई अलिकति अप्ठ्यारो महसुस हुने थुप्रै हात उठ्यो।
मेरो नाम चाहिँ असिम। म चाहिँ डान्स बारमा चाहिँ डान्स गर्छु एज अ डान्सरको रूपमा। 7 वर्ष जति भइसक्यो मैले डान्स गर्न थालेको चाहिँ। रातिमा चाहिँ मैले डान्स गर्छु। यहाँ चाहिँ समाजदेखि मान्छेहरूले गर्ने व्यवहार छुट्टै छ। यहाँ चाहिँ अहिले पहिचान पनि छैन, पहिचानको लागि पनि हामी लडिरहेछौँ होइन, अधिकारको लागि पनि। यो क्षेत्रमा चाहिँ हेर्ने दृष्टिकोणै फरक छ। यहाँ ग्राहकले अथवा साहुले गर्ने व्यवहारहरू पनि फरक छ यहाँनिर। अनि त्यसमाथि थोरै थोरै तलब दिएको छ यहाँनिर चाहिँ। 4-5 घन्टा 8, 9, 10 घन्टै काम लगाउँछ भने पारिश्रमिक चाहिँ थोरै दिइन्छ यहाँनिर चाहिँ। थाहा छैन होला कतिलाई चाहिँ मनोरञ्जन क्षेत्र भनेको डान्स, दोहोरी, क्याबिन मसाजमा काम गर्नेहरूलाई चाहिँ हेर्ने दृष्टिकोणै फरक छ। त्यो भएको भएर चाहिँ सबैजनाले बुझ्नु आवश्यकता छ, किनभने जीविकोपार्जन हुन्छ यहाँबाट होइन, विदेश जानु पर्दैन होइन। यहीँनिर चाहिँ उद्योग गरेर अथवा रेस्टुरेन्टहरू चलाएर पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आवाज उठाइरहेछौँ। यहीँबाट हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ सबैमा चाहिँ हामीले चाहिँ जनचेतना जगाउँदै सडक नाटक हुन्छ या विभिन्न किसिमका कार्यक्रमहरू गरेर चाहिँ अगाडि बढिरहेछौँ।
हस्, धेरै धन्यवाद तपाईँलाई आफ्नो अनुभव सुनाइदिनु भयो।
नमस्कार, म भूमिका श्रेष्ठ। म आफै तेस्रो लिङ्गी व्यक्ति हो। कति साथीहरूलाई अहिले मेरो आवाज र मलाई देख्दा अचम्म पनि लाग्ला होइन। मान्छेहरूले बाटोमा हिँड्दाखेरि चाहिँ मलाई राम्रो एउटा युवतीको रूपमा देख्नुहुन्छ। जब म बोल्छु नि अनि मान्छेहरू टुवाबाट हाँस्नुहुन्छ कि, त्यो चाहिँ एकदमै दुःख लाग्छ मलाई। अनि मान्छेहरूले चाहिँ व्यवहार गर्दाखेरि चाहिँ यो जादु भन्छ नि, लाइक एलियन, हामी चाहिँ छुट्टै अर्कै ग्रहबाट आएको भन्ने कुराहरू खालको व्यवहारहरू मैले पाएको छु। त्यसले गर्दा एकदम दुःख लाग्छ। समाजमा महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, तेस्रो लिङ्गी समुदायको आवाजको लागि म लामो सङ्घर्ष गरिरहेको छु लामो समयदेखि, र अहिलेसम्म आउँदाखेरि पनि कति समाजले बुझ्न नसक्दाखेरि चाहिँ दुःख लाग्छ।
कुनै दिन आउला तपाईँलाई बुझ्ने, तपाईँको समुदायलाई बुझ्ने त्यो समाज बन्ला जस्तो लाग्छ तपाईँलाई?
चुनौती अझ पनि छ, समाज बनिसकेको छ, त्यही भएर म यहाँ छु जस्तो लाग्छ सबै युवासँग होइन। यो खुसी लाग्छ मलाई त्यो चाहिँ।
हस्, धेरै धन्यवाद। म पछाडि तपाईँको कुरा सुन्छु।
मेरो नाम मनिष कुमार यादव, घर सप्तरी। अब यो मधेस आन्दोलन भयो 6 महिना, त्यसमा 55-60 जना शहादत प्राप्त हुनुभयो र त्यो शहादत परिवारजनको चाहिँ बुवा आमा, दिदीबहिनी, छोराछोरी, दाइभाइ उनीहरू कस्तो दुःख भोगिरहेका छन्, कस्तो पीडामा छन्, त्यो कुरालाई चाहिँ राज्य पक्षले अलिकति संवेदनशील भएर त्यो कुरालाई मनन गरेर वास्तविक जायज मुद्दा र जायज मागलाई चाहिँ सम्बोधन गरिदिनको लागि म यो साझा सवालबाट सरकार पक्षलाई आग्रह गर्न चाहन्छु।
सुन्नुहोस् न, तपाईँ कति भयो काठमाडौँ आउनु भएको? के गर्नुहुन्छ?
म 7 वर्ष भयो काठमाडौँमा।
के गर्नुहुन्छ?
म सिभिल इन्जिनियर।
इन्जिनियर हुनुहुन्छ।
हजुर।
आफ्नो गाउँबाट काठमाडौँ आउँदाखेरि कस्तो होला भन्ने सोच्नु भएको थियो, अनि यहाँ आइसकेपछि तपाईँलाई त्यस्ता केही ससाना कुराहरूले मन दुखेको, चित्त दुखेको कुराहरू,
म आफ्नो कलेज नजिकै चाहिँ इमाडोलमा डेरा लिएर बसेँ। एक दिन पसलमा सामान किन्न जाँदा चाहिँ अनि त्यहाँ एकजना पसलको अङ्कलले चाहिँ सामानको मूल्य भन्यो, अङ्कल यति होइन, अर्को पसलमा त थोरै रहेछ, किन यति धेरै भन्दाखेरि त बढी नकुरा गर, अलिकति मुख छाडेर भन्नुभयो, त मधेसबाट आएर धाक लाउँछस् जा भनेर त्यस्तो हेप्नुभयो। त्यस्तो हेपाइ नहोस्, हामी सबै नेपालमा तराई हिमाल पहाडमा बस्ने सबै नेपाली दाजुभाइ हौँ।
युवाहरू अलि फेरिएका छन् भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
अब त चेन्ज भइसकेको छ, पहिलाको भन्दा धेरै यो मिडिया सामाजिक सञ्जालले गर्दाखेरि धेरै चेन्ज भइसकेको छ।
हस्, अघि तपाईँले गीत सुनाउँदै हुनुहुन्थ्यो, सुनौँ न तपाईँको गीत फेरि।
अघिको गीत फेरि सुनाउनु पर्ने।
हुन्छ,
ए दरा सुरुवाल ढाका टोपी लाउँदैमा नेपाली भन्न पाइन्छ, धोती कुर्ता गम्छा लाउँदैमा भैया र धोती भनिन्छ। हामी नेपाली जनता हौँ, हामीलाई नेपाली माया चाहिन्छ। हामी नेपाली जनता हौँ, हामीलाई नेपाली माया चाहिन्छ।
हस्, धन्यवाद। समृद्धि राईजी हामीसँग हुनुहुन्छ। तपाईँले पनि गीत गाउनु भएको छ, तिमी को हौ थाहा छैन, म चाहिँ नेपाली भनेर, किन गाउनुभयो त्यो गीत?
नमस्ते सबैजनालाई, म समृद्धि राई। म चाहिँ विगत 10 वर्षदेखि जर्नलिजममा थिएँ, पत्रकारितामा थिएँ, भर्खर मात्रै छोडेको।
पत्रकारितामा
र म गीत पनि लेख्छु, गीत गाउँछु पनि। अहिले चाहिँ म नेपालभरि ट्राभल गरेर घुमिरहेको छु अनि ट्राभल डकुमेन्ट्री बनाइराखेको छु।
घुमिराख्नु भएको छ,
र नेपाल चाहिँ हाम्रो भूकम्पपछि अझै सेफ छ भन्न जनाउनका लागि। र यो गीत चाहिँ तपाईँले जुन चाहिँ भन्नुभयो, मलाई हुर्किँदाखेरि चाहिँ कस्तो खालके लाग्यो भन्दाखेरि हाम्रो राई समाजमा हुर्किँदाखेरि चाहिँ मैले फर्स्टमा मेरो गीत निकाल्दाखेरि चाहिँ धेरै मेरो कमेन्ट्सहरूमा राई किराँती लिम्बूहरू आउनुभयो होइन, उहाँले कस्तो ट्यालेन्टेड राईहरू भन्नुभयो। तर अनि त्यस्तो मलाई खुसी पनि लाग्यो, दुःख पनि लाग्यो, किन भन्दाखेरि ट्यालेन्टेड राई मात्रै होइन, म त ट्यालेन्टेड नेपाली पनि भनिदिए हुन्थ्यो जस्तो लाग्यो। र पहिला म मिस टुरिज्ममा नेपाललाई रिप्रेजेन्ट गरेर प्रतिनिधित्व गरेर जाँदाखेरि पनि त्यहाँ म एज अ हजुर चाइनामा मिस नेपाल भनेर मैले मेरो जुन चाहिँ पहिचान थियो त्यहाँनिर, त्यहाँ कसैले मलाई मिस राई अथवा मिस किराँत भनेन होइन, मैले पुरा नेपाललाई रिप्रेजेन्ट गरिरहेको थिएँ।
कहाँ जानुभएको थियो त्यो बेला?
सो त्यो हिसाबले गर्दाखेरि पनि त्यो एउटा कुरा। अनि अर्को चाहिँ मेरो फुफूहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि हुर्केपछि चाहिँ राई लिम्बू केटा नै बिहा गर्नुपर्छ है भनेर भन्नुहुन्थ्यो। अनि त्यो भएर उहाँले भन्नु भएर नै मलाई झन् राई लिम्बू केटै हेर्नै मन लागेन होइन।
अनि किन त होइन, किन त्यो जातको चाहिँ मलाई त्यस्तो क्राइटेरिया दिनुभयो उहाँले भन्ने हिसाबले चाहिँ यताउता कुरा सुन्दाखेरि कतिजना मेरो थकाली साथीहरू हुनुहुन्छ, उहाँले पनि थकाली नै बिहा गर्नुपर्ने रे, गुरुङ साथीहरूले गुरुङ नै बिहा गर्नुपर्ने रे। यो त चित्तै नबुझ्ने कुरा भयो। हामीलाई यति धेरै एजुकेसन मोडर्न युवा बनाएर चाहिँ आखिरमा फलो गर्नुपर्ने पुरानै ट्रेडिसन हो भने त मिलेन जस्तो लाग्यो। अनि यही कुराहरू लेख्दा लेख्दा चाहिँ यो गीत बनेको हो।
आफैले लेख्नु भएन यो गीत?
हजुर
सुनौँ न दुई चार लाइन।
हुन्छ, थोरै मेरो त्यहाँ त्यो गीतको फेभरेट लाइन चाहिँ म गाउँछु है। मानिस ठुलो जातले हुन्न यहाँ तिल नै ठुलो सबै थोक भन्दा मुना, मदन आए गए कसैले केही बुझेन, को आदिवासी को जनजाति के हामी एकै होइनौँ र, त्यसैले जात भात छुट्याउनेलाई तिमी यही भन्ने गर, तिमी को हो थाहा भएन म चाहिँ नेपाली, तिमी को हो थाहा भएन म चाहिँ नेपाली।
अब चाहिँ अलिकति तपाईँले केही बोल्न खोज्नु भएको थियो हो, म तपाईँको कुरा सुनौँ।
म चाहिँ, मेरो नाम सञ्जीव सिंह हो, म चाहिँ रौतहटबाट, मेरो चाहिँ IT engineer, I'm IT engineer. हाम्रो जेनरली मैले हेर्दाखेरि आफ्नो मधेसकै साथी, म पनि मधेसबाटै हो, तर उहाँहरूलाई म एउटा कुरा के अब सजेसन या एडभाइस जे भनौँ होइन, उहाँहरूले आफ्नो होइन लाइफलाई एउटा मधेसी र पहाडी बिच अलवेज धेरै तुलना गर्नुहुन्छ क्या। तर आफैले उहाँहरूले यो पनि उहाँलाई अब यो कुरा जुन म भन्न गइरहेको छु, मलाई याद छ मैले कति पढेको थिएँ कि लेनिन र माओवादको एउटा सिद्धान्त थियो कि यो चाहिँ इङ्ग्लिसमा छ, म नेपालीमा भन्छु कि जहाँ समाज हुन्छ, जहाँ मान्छे हुन्छ, जहाँ जीव हुन्छ, त्यहाँ विभेद हुन्छ, त्यहाँ क्रान्ति हुन्छ, त्यहाँ भेदभाव हुन्छ नै। हाम्रो तरै मात्रै होइन, पहाडी मधेसी अमेरिकामा नि छ ब्ल्याक व्हाइट, धेरैतिर छ कि सबैतिर, तर के उनीहरू अगाडि छैन र हामी मात्रै किन पछाडि? इन्डियामा हेर्नुहोस्, नर्थ इन्डियन मान्छेलाई साउथ इन्डियनको कुनै पनि कुरा मन पर्दैन, त्यही पनि उनीहरू अगाडि छ। म आज इन्जिनियर हो, कोही यहाँ डक्टर होला, कोही यहाँ अब पाइलट भनौँ होइन, कोही चिकित्सक छ, धेरै क्षेत्रबाट हुन्छ। भोलि गएर उहाँहरू कुनै पोजिसनमा पुग्नुहुन्छ, काम गर्नुहुन्छ, एन्ड the same problem जुन अहिले हाम्रो अग्रजहरूले फेस गर्यो, पोलिटिकल प्रेसर जुन हुन्छ, हामीले फेस गर्नुपर्छ। त्यति बेला यदि हामीले आफ्नो अनेस्टली हामीले आफ्नो काम गर्यो भने के हामी पछाडि पर्छौँ र? एउटा डक्टरले एउटा हाम्रो किडनी बेचेन भने हामी अगाडि बढ्छौँ। म इन्जिनियर हो, कोही सिभिल इन्जिनियर हुनुहुन्छ, उहाँले रोड बनाउने बेलामा, पुल बनाउने बेलामा आफ्नो काम राम्ररी गर्नुभयो भने, पोलिटिकल पावरमा आएर यदि भ्रष्टाचारी गर्नु भएन भने हाम्रो देश केही अगाडि बढ्दैन। खालि पहाडी मधेसी पहाडी मधेसीले हाम्रो जुन टाइम गइरहेछ नि, यो मलाई एकदम it's like अब के भनौँ अरू, यो राम्रो होइन कि।
हस् हस्, धेरै धन्यवाद तपाईँलाई। तपाईँले राजनीतिको कुरा, भ्रष्टाचारको कुरा अलिकति उठाउनुभयो। राजनीतिसँग निकै नजिक भएर भनौँ न, राजनीतिमै संलग्न भएर काम गरिराख्नु भएको युवाहरू पनि हामीले बोलाएका छौँ आज।
मेरो नाम नरेश रेग्मी, म masters second year English, RR campus. मेरो पहिलेदेखि पढाइ राम्रो हो। मलाई घरबाट पहिलेदेखि डक्टर, इन्जिनियर अथवा केही बन्नु ठुलो प्रेसर थियो। मैले त्यो छानिनँ, मैले साइन्स पनि पढिनँ। मेरो केही पछि केही वर्ष यो राजनीतिक घटनाक्रमले गर्दा केही वर्ष मेरो बिग्रियो पनि। पछि फेरि मैले कमब्याक गरेँ, ह्युमेनिटिज पढेँ। म टियुको एउटा सब्जेक्ट टपर पनि हो। त्यो पनि मलाई घरमा के छ भने के गर्छस् भन्दाखेरि राजनीति भन्ने बित्तिकै अलिकति नाक खुम्चाइहाल्नुहुन्छ कि। अब मसँग अहिले चाहिँ अब ह्युमेनिटिज पढिसकेको हुनाले डक्टर र इन्जिनियर बन्ने विकल्प त छैन। अब के गर्नुहुन्छ भन्दाखेरि म राजनीति भन्छु, बाबु लोकसेवा त ट्राई गर्न।
एकैछिन नै मैले तपाईँलाई यहीँ रोकेँ। यहाँ राजनीति भनेर नाक एकदमै खुम्च्याउने को को हुनुहुन्छ, हात उठाइदिनुहोस् त। राजनीति मन नै नपर्ने को हुनुहुन्छ तपाईँ? अरू चाहिँ अरू राजनीतिलाई माया गर्ने को को हुनुहुन्छ, हात उठाइदिनुहोस् न कृपया सबैजनाले। हस्, अब तपाईँको कुरा सुनौ अझै।
अनि त्यसपछि अब अहिले जहिले पनि अब आफन्तहरू कसैलाई भेट्यो भने अब राजनीति गरेको छ, बसेको छ, अथवा पढेको मान्छेले अथवा अलिकति एजुकेटेड मान्छेले राजनीति गर्नै हुँदैन भन्ने टाइपको एउटा मेसेज एउटा समाजमा एउटा चाहिँ त्यस्तो खालको एउटा भ्रम छ कि। अब हामी यस्तो मान्छे, मानौँ पढे लेखेको मान्छे, तपाईँ हामी यस्तो मान्छे नै पोलिटिक्समा नभएर पोलिटिक्स डटी झन् झन् फोहोर फोहोर हुँदै गएको छ। जहिले पनि मान्छेले यो राजनीति भनेको फोहोरी खेल हो भनेर यही मात्रै दिमागमा राख्नाले के भएको छ भने राम्रो सफा दिमाग हुने मान्छेहरू राजनीतिमा आउन सकिरहेको छैनन्।
कम्ती पनि यो सोच बदलौँ। हामी यस्ता युवाहरू पोलिटिक्समा आइयो भने अथवा कम्ती पनि पोलिटिकल कन्सियसनेस अथवा त्यो चेतनासम्म भयो भने कुन पार्टीले को अन्तिम लक्ष्य के, कुन पार्टीले कहाँ पुर्याउँछ, कुन राजनीतिले कहाँ पुर्याउँछ भन्नेसम्मको चेतना मात्रै भएर तपाईँको एउटा भोटको राम्रो तरिकाले सदुपयोग मात्रै गर्नुभयो भने पनि त्यो राजनीति हो कि। तपाईँले राजनीति गरेर झन्डा मात्रै बोक्नुपर्छ भन्ने छैन। एटलिस्ट पोलिटिक्सलाई कस्तो भने चाहिँ तपाईँले अलिकति पोजिटिभली हेरिदिनु पर्यो। पोलिटिक्सले हेरिदिएपछि हाम्रो पनि सम्भावना छ र बदलिन्छ जस्तो लाग्छ हामीलाई।
हजुर, हस् हस्। म अरू सहभागीहरूको कुरा सुनौँ। अरू धेरैजनाले राजनीतिलाई म माया गर्छु भन्नुभयो, किन माया गर्नुहुन्छ राजनीतिलाई?
नमस्कार, मेरो नाम सम्झना खत्री, घर कैलाली। वास्तवमा मलाई राजनीतिमा सानैदेखि अत्यन्तै रुचि लाग्यो, सायद त्यो पारिवारिक ब्याकग्राउन्डले गर्दा पनि होला। तर अहिले पछिल्लो चरणमा नेपाली राजनीतिमा भएको जुन खालको अराजकता छ, जुन राज्यलाई एउटा मुठभेडतिर धकेल्ने जुन खालको पोलिसीहरू छ, त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्दाखेरि अथवा कार्यान्वयन गर्दाखेरि जुन खालको व्यवस्था र एउटा हामी युवाहरूको जो रिप्रेजेन्टको कुरा छ, प्रतिनिधित्वको कुरा, हामीलाई अधिकार दिने कुरा, हाम्रो पहुँचको कुरामा चाहिँ उहाँहरूले व्यवस्था गरिराख्नु भएको छ। किनकि सदियौँदेखि हरेक हाम्रा राजनीतिक आन्दोलनमा युवाहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभयो, एउटा हतियारको रूपमा रहनुभयो। उहाँहरूले हामीलाई एउटा युज मात्रै गर्नुभयो, केही चित्त बुझिरहेको छैन।
त्यो तपाईँ युवा भएर राजनीतिमा लाग्दा तपाईँलाई त्यो महसुस हुन्छ, त्यो कुरा हामीलाई प्रयोग मात्रै गरिरहेको छ भन्ने कुरा महसुस हुन्छ?
हजुर, मलाई पटक पटक यो कुराले साँच्चीकै हामीलाई लाग्छ, अहिले मलाई लाग्छ हाम्रै पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँलाई हामी युवा नेता भनेर चिन्छौँ, दाई भनेर सम्बोधन गर्छौँ। सुशील कोइरालालाई पनि दाई नै भन्थ्यौँ। भनेपछि हाम्रो स्तर चाहिँ कुन हो, हामी युवा भनेर हाम्रो पहिचान के त भन्ने मलाई लाग्छ। कतिखेर खड्किन्छ त्यो कुरा। किनकि हामी विद्यार्थीको एजेन्डा मुद्दालाई लिएर भन्दा पनि राजनीतिको एउटा चाकडीवादको पछाडि हामी बढी लागिरहेका छौँ। त्यसले गर्दाखेरि पार्टीले हामीलाई चाहिँ पन्छाइरहेको अवस्था छ प्रतिनिधित्वको सवालमा। त्यसकारण जुन खालमा पोलिसी लेभलमा पुग्दाखेरि युवाको पनि समान पहुँच हुनुपर्ने जुन अवस्था हो, त्यसलाई चाहिँ हरेक राजनीतिक दलहरूले अहिले इग्नोर गरिरहेको अवस्था छ। त्यसकारण त्यो कुराले गर्दाखेरि मलाई साँच्चीकै आज लामो समयसम्म विद्यार्थी राजनीति गर्दाखेरि विद्यार्थीको हितमा हामीले धेरै काम गर्न सकेनौँ, पार्टीको चाकडीमा बढी लाग्यौँ, तर पार्टीले आज हामीलाई एउटा साधनको रूपमा मात्र प्रयोग गर्यो। त्यसले गर्दाखेरि अलिकति साँच्चीकै घर परिवारले पनि के भन्छ भन्दा के गर्छस्, राजनीति गर्छु, राजनीति त पेसा होइन, त्यहाँबाट इन्कम सोर्स हुँदैन, त के गर्छस्, राजनीति गरेर के अर्थ छ नेपालमा? अहिले जो नेताको वरिपरि घुम्छ, अहिले चाहिँ यो के अरे गणेश भएर चाहिँ पार्वती र शिवको अगाडि वरिपरि घुम्नेले चाहिँ चान्स पाए जस्तो अहिले नेताको घर वरिपरि चार्नेले चाहिँ एउटा चान्स पाइरहेको अवस्था छ। ऊ चाहिँ ठुलो नेता भइदिन्छ, तिमीहरूले कहिले पैसा कमाउन सक्दैन, बरु विदेश जाऊ, नभए आफ्नो उद्योग गर, नभए बिजनेस गर, नभए जागिर गर भन्ने किसिमको अप्सनहरू घरबाट दिनुहुन्छ। अनि समाजले हेर्ने दृष्टिकोण त्यो छ। त्यस कारणले गर्दाखेरि साँच्चीकै त्यो कुरा सुन्दाखेरि मलाई एकदमै दुःख लाग्ने गर्छ।
यहाँ अरू धेरै हात उठेको छ, मैले यहीँ रोकेँ तपाईँलाई। यहाँ धेरै हात उठेको छ। राजनीतिक हिसाबले संलग्न भएका सहभागीहरूको कुरा सुन्यौँ, युवाहरूको कुरा सुन्यौँ, अब चाहिँ राजनीति नगर्ने युवाहरूको कुरा सुनौँ, हुन्छ?
नमस्ते, मेरो नाम निरज काफ्ले। म विद्यार्थी नै हो र यहाँ अघि राजनीति मन पर्छ पर्दैन र कति त्यसमा इन्ट्रेस्ट छ भन्ने कुरामा चाहिँ सायद हाम्रो नेतृत्व वर्गले गर्दाखेरि हामी राजनीति भन्ने शब्दमा हामी घृणित भएको होला। तर राजनीति भन्ने चिज आफैमा एउटा हुन्छ नि, एउटा सिस्टम हो, एउटा प्रोसेस हो। यहीले नै हाम्रो देश विकास गर्ने हो, देशलाई अगाडि लाने नेताजीहरू। अब हाम्रो लिडरलाई मलाई गाली गर्नुभन्दा पनि अहिले सिस्टम एकदम बिग्रिएको छ। सो अहिलेको जेनेरेसनसँग एउटा अपर्च्युनिटी के छ भन्दाखेरि चाहिँ हामीले अब बिग्रिएको कुरालाई बनाउने हामीसँग त्यो अपर्च्युनिटी छ। हामीले हाम्रो तर्फबाट गर्दै गयो भने अनि राजनीति लेभलमा हामीले प्रेसर दिन सक्छौँ होला। तर अहिले गाली गर्दै हामी नै क्रिटिसाइज गर्दै अरूलाई नै तान्दै गर्दै गयो भने चाहिँ न राजनीति राम्रो हुन्छ न नेतृत्व राम्रो हुन्छ। सो हामी त्यसरी नै सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्,
नमस्ते सबैजनालाई, म अनामिका दाहाल, म टिचर हुँ, म पढाउँछु अनि साथसाथै म स्टुडेन्ट हो एमबिएको। मलाई लाग्छ देशलाई विकास गराउनु छ भने अब हामीले पोलिटिक्सलाई इग्नोर गरेर त हुँदै हुँदैन, कामै चल्दैन है। अब म आफै टिचर भएर पनि म हेर्छु कि मैले अब कुनै विद्यार्थी कुनै एकदम विक छ भने मैले त्यसलाई विक छ भनेर त्यसलाई छोडिदिएँ भने त्यसले कहिले लाइफमा इम्प्रुभै गर्दैन होइन। मैले उसलाई चान्स दिनु पर्यो, उसलाई मोटिभेट गराउनु पर्यो।
कमजोर छ भनेर।
हामी सबैजना मान्छे हौँ होइन, इभन हाम्रो पोलिटिसियन पनि उनीहरू पनि त मान्छे हो, उनीहरूमा पनि त केही फिलिङ्स छ। उनीहरूलाई पनि अब हामीले जहिले पनि ह्या नेता तिमी त कामै छैनौ, तिमी के को हौ तिमी भन्दा नेता, ओहो कुरै नगरौँ, त्यस्तो नभनौँ, ओहो तपाईँ त नेता है साँच्ची, तपाईँ त देशलाई जे पनि गराउन सक्नुहुन्छ नि भनेर किन यस्तो मेसेज नदिने, किन जहिले पनि उनीहरूलाई क्रिटिसाइज मात्र गर्ने, पोजिटिभली इन्फ्लुएन्स पनि गरौँ होइन। मानव हो हामी, पशु होइन होइन। कुकुरलाई पनि त नि जस्तो सुकै भुक्ने कुकुरलाई पनि अब बिस्कुट लिएर दिएर लौ के अरे एक दुई दिन व्यवहार गऱ्यो भने उसले पनि क्लोजनेस देखाउँछ भनेपछि मान्छे हो होइन, मान्छेलाई पोजिटिभली मोटिभेट गरौँ, उसलाई पनि जहिले क्रिटिसाइज मात्र नगरौँ। तपाईँले मलाई क्रिटिसाइज गर्नुहुन्छ यो अनामिका यस्तो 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 भनेर मैले तपाईँलाई कहिले पनि पोजिटिभ रूपमा हेर्दिनँ क्या, मैले ए म के मतलब, तिमी जेसुकै गर मलाई के मतलब। त्यही भएर म नेताहरूलाई पोजिटिभली गरौँ, तिमी गर्न सक्छौ है, तिमीले गरिरहेछौ, why not you होइन, त्यस्तो खाले इन्फ्लुएन्स गरौँ। ल मलाई एकदम विश्वास लाग्छ होइन,
भनेपछि नेताहरूलाई धेरै आलोचना गरेको हिसाबले पनि नेताहरूले नागरिकको कुरा नसुनेको हो भन्ने तपाईँलाई लाग्यो।
हो पक्कै पनि त्यही हो।
यहाँ मेरो दाहिनेपट्टि ऱ्यापर हुनुहुन्छ, मलाई तपाईँको कुरा सुन्न मन लाग्यो।
मेरो नाम उत्साह जोशी हो, तर मेरो ऱ्याप नेम चाहिँ युनिक हो।
खास ऱ्याप भनेको चाहिँ के हो, अलि नबुझ्ने मान्छेहरूलाई बुझाइदिनुहोस् न।
बुझाइदिएँ, म एउटा भर्स गर्छु है त, ऱ्यापबाटै बुझाइदिन्छु।
ल, ऱ्यापबाटै बुझाइदिनुहुन्छ। ल,
ल। हिपहप माने परिवर्तनको बोली, युवाको तनावको लागि एक चक्की गोली, नबुझ्नेलाई के हो के हो बुझ्नेलाई कला, उक्साउने खालको शैली नेताको पुतली जला, आक्रोशको नारा अब युवा जाग्ला, तपाईँको छोरालाई नि हिपहपको हावा लाग्ला, स्वतन्त्रता माग्ला, संसारको भुमरी भन्दा पर बसी बाँच्ला, अनि आगो दन्किन्छ, इम्पावरमेन्ट हुन्छ जब केटी ऱ्यापर चम्किन्छ, पुरानो सोच राख्नु बेकार, नयाँ खोज नयाँ जोस नयाँ होस् मेरो नेपाल।
तपाईँलाई चाहिँ राजनीतिमा कतिको रुचि लाग्छ, चाख लाग्छ?
म फलो गर्दिनँ होइन, फलो गर्दिनँ, मलाई खासै नि मतलबै छैन मलाई, म त्यस्तो मतलब राख्दिनँ त्यस्तोको।
मतलबै छैन
उनीहरूले के के काम गरिरहेको छ त्यो त अब परिहाल्छ कानमा होइन, तर उनीहरूको लिडरहरूलाई फलो गर्नुभन्दा नि बरु आफूभित्रको त्यो चाहिँ जगाउँ न बरु होइन, आफूभित्रको लाइक सेल्फ
सिर्जना,
त्यही हो, त्यसमै बिजी हुन्छु आफै होइन, अनि वास्तै हुँदैन।
अनि तपाईँले अहिले भर्खरै जुन गीत गाउनुभयो अथवा अरू गीतहरू हामीले सुन्दा पनि तपाईँका गीतहरूले चाहिँ राजनीतिलाई नै फेरि व्यङ्ग्य हानिएको हुन्छ, ती व्यङ्ग्यहरू ती खुराकहरू चाहिँ कसरी पाउनुहुन्छ त तपाईँले?
त्यो चाहिँ अब हामीले अस्ति ओइ बत्ती खोइ भन्ने गरेको थियो होइन,
ओइ बत्ती खोइ,
मेरो क्रु चाहिँ यहाँ पनि छ, उता निशेष एउटा,
ओइ बत्ती खोइ,
अनि त्यसपछि यो गीत चाहिँ अब बत्ती नै आउँदैन, अब हामी स्टुडेन्ट हो होइन, अनि त्यसपछि अब हामीले चाहिँ अब भोग्या हुन्छ नि त, स्टुडेन्ट भएको नाताले अब बत्ती हुँदैन, IT पढिरहेको छ होइन, अब प्रोग्रामिङ गर्नुपर्ने हुन्छ, ऊ हुन्छ, बत्ती हुँदैन, अनि टेन्सन भइरहेको हुन्छ नि त, अनि त्यसपछि त्यही लेख्यो अनि त्यही गीत गरेको, त्यति हो। गीत सुन्ने हो?
सुनौँ। ल ल
सुन्ने ल ल है त।
टिभी हेर्नु पर्यो रिमोट समाए च्याप्प, अन गर्दा गर्दै बत्ती गइहाल्यो झ्याप्प, 5 बजे जाने बत्ती समूह 2, तर भर्खर 3 छुँदैछ घडीको सुई। मन्त्रीज्यू हान्नुहुन्छ गफमाथि गफ, लोड सेडिङ घन्टा चाहिँ थपमाथि थप, दोस्रो जल स्रोत धनी देश भए पनि बत्ती भने सधैँ अफमाथि अफ। के हो पारा दिक्क भए सारा, सिंहदरबार अगाडि लाउन जाने किनारा, ओइ बत्ती खोइ ओइ ओइ बत्ती खोइ, हाम्रो माग पुरा गर्ने छ त यहाँ कोही। हे प्रभु लाइन काट्ने कर्मचारी आज निदा होस्, भोलि चाहिने सरकारले कुरा सबै मिलाओस्, बिजुलीको समस्या समाधान भई बिलाओस्, लोड सेडिङ हट्ने दिन सार्वजनिक बिदा होस्।
ओइ बत्ती खोइ ओइ ओइ बत्ती खोइ, हाम्रो माग पुरा गर्ने छ त यहाँ कोही, कहिले होला उज्यालो भन त गुगल बोय, बाबुले नि भने मलाई थाहा छैन तोइ, ओइ बत्ती खोइ ओइ ओइ बत्ती खोइ।
म पनि म त्यही मेरो त्यही गीतको भर्स सुनाउँछु।
केही भन्न खोज्नुभयो?
मेरो नाम सौरभ श्रेष्ठ हो, म एउटा ऱ्यापर र खोपी इन्जिनियरिङ कलेजमा स्टुडेन्ट पनि हो। र त्यो भर्समा भन्नुपर्दा चाहिँ कुराहरू यस्तै चल्छ साथीहरूको माझ, तेरोमा बत्ती छ, गर्नु थियो फोन चार्ज, ब्लड ब्याङ्क भन्दा पावर ब्याङ्क भो जरुरी, कहिले आउँछ कहिले जान्छ बत्तीको ठेगाना नहुने। त्यति नै हो त्यो भर्समा चाहिँ।
हस्, धेरै धन्यवाद। अब राजनीतिकै कुरा गरौँ हामी। तपाईँहरूलाई चाहिँ राजनीति कस्तो होस्, हाम्रा राजनैतिक दलहरू कस्ता हुन् अनि हाम्रा नेताहरू कस्ता हुन् जस्तो लाग्छ, कस्तो होस् भन्ने अपेक्षा छ? या
हजुर नमस्कार, मेरो नाम रिचा पालिखे। मैले एउटा गार्मेन्ट व्यवसाय गर्छु, मेरो आफ्नै उद्यम हो त्यो। र अहिले चाहिँ एउटा राजनीतिक नेचरको अभियानमा पनि हामी लागिरहेका छौँ, सिंहदरबारको ढोका खोल भन्ने।
एउटा कुरा उहाँले भन्नुभएकोमा कि नेताहरूलाई क्रिटिसिजम मात्रै भयो भनेर कम होइन कि गलत तरिकाले भयो। युवाहरूमा जहिले पनि त्यो नकारात्मक सोचाइ मैले पाएँ, तर यसमा दोष युवाको होइन, वातावरणको हो जस्तो लाग्छ। हामीले जहिले पनि एउटा बिचरापनको, अङ्ग्रेजीमा भिक्टिमहुड, सायद बिचरापन नै हो, बिचरापनको वातावरण बनाइराखेको छौँ। यो भएन, त्यो भएन, यो भएन, पहिचानको कुरादेखि लिएर सबै कुरा चाहिँ सत्य नै हो। मैले भनेको होइन कि त्यो गलत कुरा हो। पहिचानको जुन इस्यु उठेको छ, हरेक किसिमको उठेको मुद्दा सही मुद्दा हो, तर त्यो मुद्दालाई अगाडि लग्ने अब के गर्ने त? अब बिचरा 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 हामी बिचरा हामी भनेर जुन पनि कार्यक्रमबाट जानुपर्छ, अनि त्यो चाहिँ हामीलाई युज भएको जस्तो फिल हुन्छ जस्तो लाग्छ मलाई। क्रिटिसाइज गऱ्यौँ, धेरै गऱ्यौँ कि नेतालाई, तर होइन, आलोचना होइन कि आलोचनाको साटो हामीले यो चाहिँ गर।
आलोचना धेरै गऱ्यौँ कि
जस्तै अहिले मलाई लागिरहेको छ सिंहदरबारको ढोकाले चाहिँ एउटा किसिमको भेदभावको वातावरण बनाइराखेको छ, एउटा जनतालाई सूचनाको लागि जुन सूचनाको हक हुन्छ त्यसमा बाधा पुर्याइराखेको छ।
बार एउटा।
त्यसैले म भनिरहेको छु कि ढोका खोल, केही नगरेर 45 वर्ष बिहान चिया खान र न्युज पेपर पढ्न चिया पसलमा गए पनि उसलाई बेसी ज्ञान हुन्छ। तर हामीलाई चाहिँ यसरी हेर्दाखेरि फ्युचरमा चाहिँ जो अहिले अलिकति कम उमेरको छ उसको स्टेक बेसी छ यो प्लानेटमा, यो देशमा, सबै ठाउँमा। त्यसै कारणले अलिकति फ्युचरतिर डिस्कोर्स गयो भने चाहिँ धेरै प्रब्लमहरू सल्भ हुन्छ जस्तो मलाई लाग्छ।
धेरै धन्यवाद तपाईँलाई।
नमस्कार, मेरो नाम सुवर्ण अधिकारी, पेसाले चिकित्सक, हाड जोर्नी विशेषज्ञ। राजनीतिको सम्बन्धमा म मेरो अनुभव सुनाउन चाहन्छु। कक्षा 6 मा पढ्दाखेरि सामाजिक शिक्षाको होमवर्क गर्दाखेरि एउटा प्रश्न थियो राजनीति सम्बन्धी। मैले त्यसमा उत्तर के लेखेँ भन्दाखेरि परिवार परिवार नै यो परिवार यो पार्टीको, यो परिवार यो पार्टीको भनेर विभाजित छौँ र त्यसले गर्दा एक आपसमा बोलचाल, बिहेबारी अनि सामाजिक लेनदेन नै मा नै बाराबारको अवस्था छ भनेर कक्षा 6 मा हुँदाखेरि मैले लेखेको थिएँ। त्यसपछि कक्षा 8मा अघि कुरा उठ्यो अटोग्राफ बुक लेख्ने, उसमा पोलिटिक्स भनेर एउटा खाली ठाउँ थियो। त्यसमा मैले के लेखेँ भन्दाखेरि politics is a dirty game, सबै अब त्यो उमेरको व्यक्तिले लेख्ने फोहोरी खेल हो भनेर मैले लेखेँ।
फोहोरी खेल हो।
र त्यसमा एउटा सानो प्रसङ्ग पनि जोडेँ। चिकित्सा शास्त्र अध्ययन संस्थान टिचिङ हस्पिटल जसलाई भनिन्छ, त्यहाँका सोभियो निर्वाचनको बेलामा एकअर्कासँग पार्टीको आधारमा विभाजित भएर बोलचाल नै बन्द हुने अवस्था आउँछ अरे भन्ने मैले सुनेँ भनेर मैले लेखेको थिएँ। त्यसको संयोगवश भनौँ, त्यसको 2 वर्षपछि मैले त्यही अध्ययन संस्थानमा गएर सहभागी हुने मौका पाएँ र चिकित्सा शास्त्र अध्ययन संस्थानबाटै मैले आफ्नो एमबिबिएसको पढाइ सकाएँ। सुरुमा जोइन गर्दाखेरि एकदम राजनीतिक माहौल थियो विद्यार्थीहरूको बिचमा, पार्टी पार्टीको रूपमा साथीभाइहरू विभाजित थिए र मैले के गर्न चाहेँ भन्दाखेरि विद्यार्थीहरू राजनीतिमा सहभागी नहो, तटस्थ बसौँ, कोही मान्छे कुनै पार्टीमा इन्भल्भ नै हुनुपर्छ भन्ने जरुरी छैन भनेर कोसिस गरेँ र त्यो सफल हुन सकेन, मैले सकिनँ। तर म राजनीतिलाई घृणा गर्ने होइन, राजनीतिक चेतना हुनुपर्छ, तर विद्यार्थीहरू सहभागी धेरै हुनु हुँदैन भन्ने मेरो विचार।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
मेरो नाम अमित कुमार शाह हो, घर जनकपुर। म हाल सिभिल इन्जिनियरिङ पढ्दै हो र विद्यार्थी राजनीति पनि गर्दैछु। युवा राजनीतिमा चाहिन्छ, तर किन चाहिन्छ? युवाहरू राजनीतिमा छ पनि, तर उहाँले भनेअनुसार युज पनि भइरहेको छ। आज कङ्ग्रेस,
तपाईँ राजनीतिमा के सोचेर लाग्नुभयो त्यति बताइदिनुहोस् न, के अपेक्षा छ तपाईँको राजनीतिबाट?
म राजनीतिमा यो सोचेर लागेको छु भन्नाले कि म आफ्नो देश मधेस हिमाल पहाड तराईमा देशै भनौँ चेन्ज गरौँ केही। त्यहाँ जुन जहाँ बनाइ छ, जहाँ विभेद हुन्छ त्यहाँ विद्रोह हुन्छ, तर त्यहीँ विखण्डन हुन्छ। तर यो तिनटै विभेद हटाएर सबभन्दा पहिला विभेद हटाऊ त विद्रोह आउँदै आउँदैन। विद्रोह हटेपछि विखण्डन हुने कुरै आएन। मेरो सोच बनेको त्यहाँ छ कि सबैलाई समान हिसाबले लगौँ। अब भूकम्पकै जहाँ गयो मान्छेले, यहाँ भूकम्प गयो, सब मधेसीको युवाहरूको कुरा आयो होइन। सबभन्दा पहिला जनकपुरबाट हामी बारपाक केन्द्र पुगेको राहत लिएर आज हाम्रो तराईमा धेरै आगलगी भयो। खै यहाँको नेवी सङ्घका नेता, विद्यार्थी युवा नेता, अखिलका, माओवादीका, उहाँहरूले अहिलेसम्म एउटा कम्बल लिएर पनि जानुभएको छैन।
भनेपछि एकताको अभाव चाहिँ युवाहरूमा पनि,
एकताको धेरै नै अभाव छ। युवाहरूलाई युनाइट हुनुपर्छ के,
तपाईँले गरेको अपेक्षा पनि एकता चाहिँ।
त्यही हो, युनाइट हुनुपर्छ के।
हजुर हस् हस्, धेरै धन्यवाद तपाईँलाई। तपाईँको आडमै हुनुहुन्छ, चस्मा लगाउने, सेतो सर्ट लगाउने, तपाईँले पनि हात उठाउनु भएको थियो।
हजुर नमस्कार सबैजना। म चाहिँ सोनिका मानन्धर, पेसागत रूपमा म कम्प्युटर इन्जिनियरको रूपमा कार्यरत छु। म IT जगतमा छु, त्यही भएर त्यही कुरा उठाउन चाहन्छु। हाम्रो लिडरहरूले युथको क्यापेबिलिटी, सक्षमता, जुन क्षमता हुन्छ नि, नबुझेको देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ। जस्तै यो एयरपोर्टको एउटा सिस्टम बनाउनुको लागि विदेशबाट मान्छे झिकाउनुपर्छ, किनभने नेपाली युथमा चाहिँ अङ्ग्रेजी आउँदैन र कम्प्युटरको शिक्षा छैन भन्ने जुन कुरा उठाउनु भएको थियो, त्यसमा चाहिँ मलाई एकदमै धेरै दुःख लागेको थियो। अब हामी देश विदेशमा गएर जुन कम्पिटिसनमा भाग लिन्छौँ र फर्स्ट प्राइज पनि जितेको जुन एक्सपिरियन्सेसहरू छ होइन, त्यसमा हाम्रो देशको नेताहरूले हामीलाई नबुझेको र हाम्रो क्षमतालाई सिरियसली नलिएको हुनाले चाहिँ एकदमै दुःख लाग्छ र त्यसका लागि चाहिँ एकदमै क्षमताहरू बुझिदिनुहोस् र सबैजनाको हामी इन्क्लुसिभनेसको सहभागिताको कुरा गर्छौँ। युथ फिमेल्स मात्रै होइन, महिला मात्रै होइन अगाडि जान सक्दैनौँ, पुरुष मात्रै अगाडि जान सक्दैनौँ, सपाङ्ग मात्रै अगाडि जान सक्दैन, अपाङ्ग मात्रै अगाडि जान सक्दैन। त्यसै गरी राजनीति गर्ने मान्छेहरू मात्र अगाडि जान सक्दैन, सबैजना एक एक पाइला लिँदै अगाडि जानुपर्छ। र एउटा हाम्रो गीत छ सय थरी बाजा एउटै ताल, त्यही कुरा चाहिँ म सबैलाई भन्दै मेरो विचार टुङ्ग्याउन चाहन्छु।
हस्, धेरै धन्यवाद। ल, तपाईँहरूले सपना देखेको एउटा सुन्दर देश भन्छ नि, कस्तो देश हो त्यो?
नमस्कार, म सुबानी मोक्तान, गायिका। मेरो लागि राम्रो देश भनेको चाहिँ हामी सबैजनाले एकदमै सजिलो गरी गरी खान पाउनु पर्यो। जुन हामीले चाहिँ हामी युथ भएर राजनीतिमा इन्ट्रेस्ट छैन भन्छौँ कहिलेकाहीँ, तर पनि राजनीतिले चाहिँ हाम्रो कामलाई एकदमै धेरै अफेक्ट गरिरहेको हुन्छ। जस्तो यो नाकाबन्दी हुँदाखेरि नाकाबन्दी मात्रै भएन, हामी आर्टिस्टहरूले, गायक गायिकाहरूले काम पाएनौँ र हाम्रो त सोर्स अफ इन्कम नै हामीले कता कता गएर गीत गाउनु पर्ने हो र यसरी काम नै बन्द भइसकेपछि चाहिँ हामीले अब यो के भएको त हाम्रो देशलाई भनेर सोध्ने एउटा कुरा आउँछ। त्यही भएर पनि मेरो लागि चाहिँ एउटा राम्रो देश भनेको चाहिँ हामी सबैजनाले एकदमै ढुक्कसँग गरी खान पाउनु पर्यो।
यो कुरालाई तपाईँले गीत मार्फत पनि व्यक्त गर्नुभएको छ सुभानीजी?
अहिलेसम्म त छैन।
छैन?
यो यस्तो चाहिँ के लाग्छ भने मलाई, मैले यस्तो खालको केही गीत गरेँ भने चाहिँ सायद धेरै नै क्रिटिसिजम, धेरै नै आलोचना आउँछ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर पनि अलिकति सोच्नु चाहिँ पर्ने हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले गरिसकेको छुइनँ, तर सायद इन the future.
मौकाले जुर्यो, तपाईँ हामी सँगै हुनुहुन्छ अहिले, अब तपाईँको गीत नसुन्ने त फेरि कसरी अरूको कुरा सुन्ने?
आज जुन हामी एकदमै भेदभावको कुरा गरिरहेका छौँ, त्यही भएर पनि मलाई चाहिँ मेरोभन्दा पनि मेरो आमा, राइट, मेरो आमाको गीत एकदमै याद आइरहेको छ अघिदेखि, त्यही भएर त्यही गाउँछु।
भेदभाव मुक्त समाज कसरी बनाउने भनेर। हजुर
हुन्छ,
ल, तपाईँको आमा कुन्ती मोक्तानले गाउनुभएको गीत।
कुन्ती मोक्तानजी। हजुर।
हजुर,
लाली गुराँस सजम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा फुलिरहँ लाग्छ है दिलको बारीमा। Thank you, thank you.
हस्, धेरै धन्यवाद। ल, सुबानीजीले गीत गाउँदै गर्दा मेरो देब्रेपट्टि यता वर्षाजी गुनगुनाउँदै हुनुहुन्थ्यो, तपाईँ पनि गाउनुहुन्छ वर्षाजी?
Bathroom singer probably. नमस्ते, मेरो नाम वर्षा लेखी, भर्खरै मिस नेपाल इन्टरनेसनल 2016 हुन सफल भएकी छु र अस्ति भर्खर लास्ट 2 विक अगाडि मैले यही गीत गाएको थिएँ कुन्ती मोक्तानको। सो उहाँले गाउँदाखेरि अलिक एट्याचमेन्ट फिल भएको थियो मलाई।
वर्षाजी, तपाईँले सपना देखेको नेपाल कस्तो हो?
म चाहिँ इन्भाइरोमेन्ट पढेको भएर चाहिँ म एकदमै इन्भाइरोमेन्टतिर लगाव बेसी भएको भएर म चाहिँ नेपाल अब अहिले धेरै भनौँ न्युजहरू आइरहेको छ, air pollution third most polluted city Nepal भनेर होइन, त्यो भएको हजुर।
प्रदूषित छ नेपाल भनेर। हजुर
सो त्यो भएको भएर चाहिँ मेरो हाम्रो जुन सुन्दर शान्त नेपाल छ त्यो चाहिँ प्रदूषित रहित होस् भन्ने जस्तो लाग्छ मलाई। एकदम हरियाली नै होस्, हाम्रो हिमाल पहाडहरू तराई पनि एकदम हरियाली होस् भन्ने जस्तो लाग्छ। त्यो सँगसँगै चाहिँ मलाई कस्तो लाग्छ भने हामी इन्डिभिजुअली पनि केही गर्न सक्छौँ, कुनै पनि चेन्जको लागि इन्डिभिजुअल एफर्ट लाग्छ। त्यो भएको भएर हामी जति पनि कार्बन फुटप्रिन्ट भनेर भनिन्छ, हामीले युज गर्ने पानी त्यसलाई कम गरौँ, हामीले युज गर्ने जति पनि प्रडक्टहरू हुन्छ वेस्ट नगरौँ, think before what we eat भनेर भन्न चाहन्छु। Thank you.
हजुर, हस्। अनि तपाईँलाई सोध्नु मन लाग्यो, थारू गीत आउँछ तपाईँलाई?
थारू गीत भन्नाले त्यसरी चाहिँ आउँदैन मलाई, सरी।
केही केही आउँछ भन्ने सुनौँ न, एउटा टुक्का मात्रै भए पनि अन्तरा भन्छ होइन,
हजुर। सखिए हो सखिए हो,
माघीका घुरी घुरी जाने
हजुर, माघीका घुरी घुरी जाती हो सखिए हो।
म गाइदिउँ
त तपाईँले साथ दिन सक्नुहुन्छ। ल
ठ्याक्कै। अब यो पूर्व र पश्चिमको यो अलिकति यो गीतमा अलिक फरक पर्छ कि जस्तो लाग्छ मलाई, मेबी होइन।
मिलाइदिनुहोस् न, फ्युजन गरिदिनुहोस् न। ल ल, सुरु गर्नुभयो।
सखिए हो सखिए हो माघीका घुरी घुरी जादी हो सखिए हो माघीका घुरी घुरी जाए
माघीका घुरी घुरी जाड सकिए हो सकिए हो माघीका घुरी घुरी जाड। पुरब से दिन उठ पश्चिम जाके बुरठ, पुरब से दिन उठ पश्चिम जाके बुरठ, सड उठ सड बुठ आपन डगर नेंगठ सकिए हो माघीका घुरी घुरी जाड सकिए हो मागे हो माघीका घुरी घुरी जाड।
जाए हो सखिए हो माघीका घुरी घुरी जा।
वर्षाजीलाई साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद।
मेरो नाम चाहिँ गणराज उप्रेती। म चाहिँ मोटरसाइकल वर्कसपको मजदुर होइन।
तपाईँले सपना देखेको नेपाल चाहिँ कस्तो हो?
अब यही हो मेरो नेपाल, यस्तै नै हुनुपर्छ। जस्तो अब हामीले अब भनिन्छ नि, सरकारले केही गरेन भनिन्छ होइन, तर उहाँहरूले प्रयास त गर्नुभएको छ, तर केही गर्न नसकेको होइन, केही गर्न नदिएको हो। किनभने अब हामी यहाँनिर अब देश विदेशबाट पनि धेरै प्रेसरहरू आइरहेको हुन्छ उहाँहरूलाई केही गर्न नदिनलाई। त्यो चाहिँ हामीहरू सबैजना मिलेर चिर्नुपर्छ भन्ने मलाई लागेको छ।
हस्, धेरै धन्यवाद तपाईँलाई। अरू कोही हुनुहुन्छ?
नमस्ते, म सरस्वती चौधरी। म चाहिँ कैलालीको जोशीपुर मुड्डीको। म चाहिँ मोटरसाइकल ग्यारेजको मेकानिक्स, मतलब मिस्त्री।
ए हजुर, मोटरसाइकल बनाउनुहुन्छ तपाईँले?
बनाउँछु। मेरो चाहिँ के भनाइ छ कि जब ग्राहकहरू आउँछन् नि हावा हाल्नलाई, मान गरेर भन्दैनन्, ए भैया हावा हालिदे भन्छन्, ओ बहिनी हावा हालिदे भने पनि त हामी राम्रोसँग काम गर्थ्यौँ नि त, ऐ हावा हालिदे राम्रोसँग भन्छन्। अलि मान गरेर भन्नु पर्यो नि, हामी मिस्त्री हो तर हामी पशु त होइन नि। हामी मान गरेर भने पनि त्यही शब्दले भन्ने हो, अनि अपमान गरेर भने पनि त्यही शब्दले त्यही मुखले भन्ने हो। तर कुनै मिस्त्रीको कुनै कदरै नै छैन के। अनि
त्यो भनेको कामको कदर नभएको हो जस्तो लाग्छ तपाईँलाई?
कुनै हाम्रो त कुनै ऊ नै छैन जस्तो, सोच विचार नै छैन जस्तो भन्छन् के। अनि मरिमरि भोकै पेटले मरिमरि बिहानदेखि काम गरे हुन्छ, आफूले मागेको ज्याला पनि अधुरो दिएर जान्छन् के। त्यो बेला एकदम चित्त दुख्छ के। पुरै पैसा दिएर गयो भने हामीलाई पनि खुसी हुन्थ्यो नि। कुनै बेला त भन्छन् कि ए बेकारमा यस्तो काम हामी गरे, बरु पैसा तिरेर विदेश नै गयो भने पैसा कमाइन्थे, हे यस्तो काम सिकेर बेकारमा जस्तो लाग्छ के।
हस्, भनेपछि तपाईँको सपनाको देश भनेको चाहिँ कम्तीमा पनि जो जसले जुन जुन पेसामा आबद्ध छन् ती पेसालाई सबैले सम्मान गरून्।
जुन पेसा जे जे जस्तो गरिरहेछ सबलाई सम्मान गरून् के, सबैको हक हुनु पर्यो के। अनि एउटा गीत पनि गाउन चाहन्छु,
ल हुन्छ, गाउनुहोस्।
थारू गीत है। चोलो जाई चोलो जाई टिनु सङ्घारी, पारा पारा बि हमरे सक्कु नेपाली, स्कुल में चोलो चली पारे हो, पारा पारा बि हमरे सक्कु नेपाली। धन्यवाद।
यो गीतले के भन्छ?
हजुर, ए यसको अर्थ सबैजना पढ्न जाम, स्कुल गएर सबैजना नेपाली पढौँ भन्न खोजेको।
हस्, निकै मिठो कुरा गर्नुभयो तपाईँले।
सबैलाई नमस्कार, म लक्ष्मी भट्ट। म पेसाले साहित्यिक विद्यार्थी र शिक्षिका पनि हुँ र दुई शब्द म कविता अर्थात् गजलबाट नै व्यक्त गर्न चाहन्छु। आँसु पुछ्ने रहर जति पराईको दिल भयो, आँसु पुछ्ने रहर जति पराईको दिल भयो, नयाँ नेपाल भन्दा भन्दै सपनाको महल भयो, नयाँ नेपाल भन्दा भन्दै सपनाको महल भयो। अघि बढ्ने आफ्नो प्रयास प्यालासँगै भुल्दै जाँदा, अघि बढ्ने आफ्नो प्रयास प्यालासँगै भुल्दै जाँदा, मुक्ति दिन्छु भन्ने बाचा आकाशको चिल भयो, नयाँ नेपाल भन्दै जाँदा सपनाकै महल भयो।
हजुर, हस्, धन्यवाद। मैले यहीँ रोकेँ है त। हस्, धेरै धन्यवाद। कार्यक्रमको सुरुवात मैले रुबिनजीको गीतबाट सुरु गरेको थिएँ, उहाँको कुराकानीबाट सुरु गरेको थिएँ। रुबिनजी, यत्रो बहस सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? गीत मार्फत नै भनिदिनुहोस् न।
हे गरौँला गैँची र कोदाली, गैँची र कोदाली खाम्ला बरु खोले मानुनाली पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। गैँटी र कोदाली, गैँटी र कोदाली खाम्ला बरु खोले मानुनाली पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। घर फर्की आउनुहोस् मेरो हजुर। हे किन जान्छौ हङकङ र मलाए, हङकङ र मलाए, सुन फल्छ यही माटो चलाए पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। हङकङ र मलाए सुन फल्छ यही माटो चलाए पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। घर फर्की आउनुहोस् मेरो हजुर।
हस्, धेरै धन्यवाद। रुबिन गन्धर्वले गाउनुभएको यो गीत सँगसँगै आजको साझा सवाललाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, BBC Nepali सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा BBC साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ सबै 30 वर्षभन्दा कम उमेरका सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।